अभिवादन सबैलाई। गीताको उपदेश बारेमा वर्णन गर्दछु, साथै उपनिषदको उपदेश बारेमा पनि वर्णन गर्दछु। संसारको सर्वोच्च गीता ज्ञानको दृष्टिकोणबाट अष्टावक्रको दोस्रो प्रकरणको 20 श्लोकको आधारमा वर्णन गर्दछु। त्यहाँ जे भनिया छ त्यसबारेमा वर्णन गर्दछु। साथसाथै संसारको जो सर्वोच्च जो सनातन हो त्यसको यो तात्पर्य उपनिषद शास्त्र हो। यो तत्त्वज्ञानको अभ्यास जो उपनिषद छ त्यसको 90 श्लोकमा जो उपदेश छ त्यसबारेमा पनि वर्णन गर्दछु। पहिला गीताको बारेमा 20 श्लोकमा त्यहाँ के भनिया छ भने यो शरीर जो छ त्यो कल्पना रूप हो भनिया छ। संसारमा जे जति हामी शरीर देख्छौँ त्यो कल्पना रूप मात्रै हो। फेरि अगाडि बताइएको छ यो स्वर्ग भन्ने त्यो कल्पना मात्रै हो, नरक भन्ने कल्पना मात्रै हो, त्यस्तो भनिया छ त्यो श्लोकमा। अनि बन्धन भन्ने जो कुरा छ त्यो पनि कल्पना मात्रै हो। बन्धनबाट मोक्ष भन्ने जो कुरा छ त्यो पनि कल्पना मात्रै हो, त्यस्तो भनिया छ त्यही श्लोकमा। साथै जो डर हो, जो डरको भावना हो त्यो पनि कल्पना रूप मात्रै हो भनिया छ। अब कल्पना त भावना हो नि, कल्पना गर्नु अगाडि त कुनै कल्पना भएको हुँदैन। कल्पना गरिसकेपछि पनि त्यसपछि पनि कल्पना रहन्न। भनेपछि जो बिचमा भावना रूप जो कल्पना हो त्यो त क्षणिक भयो नि त, त्यो त प्रतीति मात्रै भयो, त्यो झलाक झुलुक जस्तै मात्रै भयो, वास्तव त भएन नि त। कसैले कल्पना गर्यो भने त्यो त उसको कल्पना हो नि, त्यो पनि उसको कल्पना हो। कल्पना त जो अधिष्ठान हो त्यो अधिष्ठानको भावनाको रूप हो नि कल्पना भनेको, त्यो जे पनि हुन सक्छ। त्यस्तो संसार त ब्रह्माको कल्पना हो नि त, ब्रह्माको कल्पना हो। संसार त युग युगान्तरमा सृष्टि पछि प्रलय हुन्छ, जस्तो जन्मेपछि मृत्यु हुन्छ, अनि जन्मेपछि मृत्यु हुन्छ र त्यो जन्मिएको संस्कार छ भने फेरि त्यसले गर्दा फेरि अर्को रूपमा जन्म हुन्छ। त्यस्तै सृष्टि प्रलय पनि सृष्टि भएको प्रलय हुन्छ, किन जन्मिएको त एक दिन मर्छ नि त, त्यस्तै सृष्टि पनि त एक समय त प्रलय हुन्छ नि। र त्यो संसारको वासना रहिराखेको छ भने फेरि अर्को रूपमा पनि सृष्टि हुन्छ। यसरी त ब्रह्मा पनि त धेरै देखिए नि त। यसरी प्राणीको जन्म जन्मान्तरमा विभिन्न योनिहरू हुन्छ। त्यस्तो सृष्टि प्रलयको क्रममा पनि त ब्रह्मा पनि त धेरै देखियो नि त। अब उनीहरूले आफ्नो अनुसार आफ्नो आफ्नो सृष्टि गरेका हुन्छन् र समयमा समाप्त हुन्छ। भनेपछि जब ब्रह्मा नै सङ्कल्प रूप हो, कल्पना रूप हो, अनि ब्रह्माबाट कल्पना गरिएको कुरा ब्रह्माजीलाई लागू होला, त्यो अर्कोलाई मान्ने हुन्छ भन्ने त केही छैन नि त। जस्तो एउटा मान्छेले कुनै कल्पना गर्ला, कुनै चिज उसले एकदम सही भन्ला, अर्कोले सही होइन पनि भन्न सक्ला, किनभने अधिष्ठानमा त अर्को वस्तु हुन्न नि त, अधिष्ठानमा त एक सत्य मात्रै हुन्छ। त्यस्तै ब्रह्माको पनि अधिष्ठान त शिव हो, सच्चिदानन्द हो, त्यो त सधैँ निर्विकार हो नि त, त्यसमा त विकार सङ्कल्प कल्पना भन्ने त हुन्न नि त। सङ्कल्प गरे त्यसको नाश पनि हुन्छ, जस्तो जन्म भयो त्यसको मृत्यु पनि हुन्छ। भनेपछि त यी सबै कल्पना रूप मात्रै भनियो नि त। त ज्ञानशास्त्र हो, अष्टावक्र गीता भनेको संसारको सर्वोच्च ज्ञानशास्त्र। र त्यहाँ के भनिएको छ भने विश्वलोकमा चिदात्मा हो आफू भनिएको छ। चिदात्मा भनेको चैतन्य आत्मा भनेको तत्त्व ज्ञान हो आफू भनेको, आफू परमात्मा हो, आफू शिव हो, आफू ब्रह्म हो, आफू परिपूर्ण सर्वव्यापक आत्मा हो। त्यो जो चिदात्मा हो त्यसमा त कल्पना भन्ने त छैन। अधिष्ठानमा कल्पना हुन्न नि त, सुषुप्तिमा कहाँ कल्पना हुन्छ? हुन्न नि त। कल्पना भए त त्यसलाई सुषुप्ति नै भनिन्न, त्यो त जाग्रत स्वप्न रूप भयो नि त। हुनाले अधिष्ठानमा त कल्पना हुन्न नि त। डोरी नजानेर सर्प कल्पना होला, तर डोरी जानेपछि त डोरीमा त स्वयं डोरीमा त कुनै कल्पना छैन नि त। त्यसलाई नजान्नु जो कल्पना हो त्यो जो हो केवल कल्पना रूप हो। यसरी शरीर भन्ने, स्वर्ग नरक भन्ने, बन्धन मोक्ष भन्ने, मोक्ष भने त बन्धनलाई लिएर नै मोक्ष भने हो। जहाँ बन्धनै छैन त्यहाँ मोक्षको के प्रयोजन भयो? सनातन शिव स्वरूपमा, सनातन परमात्मा स्वरूप, सनातन ब्रह्म स्वरूपमा त्यो सधैँ परिपूर्ण हो नि त। यस्तो भनिएको छ। अब जब आफू चिदात्मा हो, सबैको आफ्नो मूल स्वरूप चिदात्मा हो, चैतन्य आत्मा हो, परब्रह्म परमात्मा हो, तब कल्पना गरिएको सँग आफ्नो के कर्तव्य रह्यो? यस्तो भनिएको छ त्यो श्लोक। जब यथार्थ चिदात्म स्वरूप आफू हो, जो कल्पना रहित हो, तब नाना कल्पनासँग चिदात्मा आफूको के सम्बन्ध, के कर्तव्य? यस्तो भनिएको छ 20 श्लोकमा। त्यो किताब संसारमा उपलब्ध छ, हामी हेर्न सक्छौँ। अहिले जो भने त्यही अर्थ त्यही छ, त्यसलाई लिन पर्यो, अहिले लिन पर्यो फेरि, किनभने कल्पित शरीरको के ठेगान छ? पानीमा फोका उठ्छ, त्यो फोका कति बेर रहन्छ र? फुटिहाल्छ नि। त्यस्तै कल्पित शरीर कसको कति समय रहने? बलेनीमा पानी थोपा थोपा चुहिया हुन्छ छानाबाट, त्यो फोकाहरू पनि उठिरहन्छ, तर उठ्छ एकछिन रहन्छ, हराइहाल्छ, कल्पित हो नि त। त्यस्तै हरेकको शरीर पनि त त्यही रूप हो, पानीको फोका त हो। त्यसकारणले यति बेला आफू चिदात्मा हो, त्यसैले चिदात्मामा कल्पना छैन, त्यसैले कल्पना रूपसँग आफ्नो के कर्तव्य? यसरी सधैँ स्वतः परिपूर्ण हो हरेकको स्वरूप। यस्तो छ उपदेश। अब हामी उपनिषद जो संसारको सर्वोच्च जो वेदहरूको निष्कर्ष जो वेदान्त हो, जो उपनिषद हो, त्यसमा तत्त्वज्ञान अभ्यास उपनिषदमा 90औं श्लोकमा के भनिएको छ भने, जसको सबै प्रकार सम्बन्ध हटिसकेको छ, जसलाई मोक्ष मात्र जो चाहना हो, मात्र जो चाहना हो, त्यही नै हो आत्मज्ञानको अधिकारी। विषय अनुरागी होइन, विषयको पछि लाग्ने होइन, त्यो आत्मज्ञानको अधिकारी होइन। विषयको पछि लाग्ने त त्यो त विषय भयो नि त, संसारी भयो नि त।
त्यो आत्मज्ञानको अधिकारी त भएन नि त। त्यसैले त्यहाँ परिभाषा छ, कस्तोलाई आत्मज्ञानको अधिकारी भनिन्छ, अर्थात् तत्त्वज्ञानको अधिकारी कसलाई भनिन्छ? परमात्मामा रहन चाहने को स्वभाव बताइएको छ, कस्तो हुनुपर्छ अथवा कस्तो भएकोलाई त्यो अधिकारी हो भनेर मान्न सकिन्छ। त्यो वर्णन 90 श्लोकमा छ। त्यहाँ के छ? त्यहाँ के छ भने जसको सारा सम्बन्ध हटिसकेको छ, किनभने सङ्गता भनेको त त्यो कल्पनासँग मिसिनु हो नि त। सङ्गता भनेको त असङ्गता हो साधन। त्यसैले जसको सारा सम्बन्ध समाप्त भइसकेको छ, हटिसकेको छ, अर्थात् झुटो चिजसँग सारा सम्बन्ध समाप्त भइसकेको छ। जन्म मृत्यु सृष्टि परम्परा, सृष्टि प्रलय, यो त अज्ञान अन्धकार परम्परा हो नि त, दुःख परम्परा हो नि, चिन्ता परम्परा, डर परम्परा, यी सब जसको सम्बन्ध हटिसकेको छ र जसको एकमात्र चाहना मोक्ष रूपमा रहनेछ, अर्थात् सारा जो चिन्ता दुःख डर रहित केवल सुख मात्रमा रहिरहने जसको प्रबल इच्छा छ, यस्तो जसको एकमात्र चाहना छ, वही नै हो आत्मज्ञानीको अधिकारी, ऊ नै हो आत्मज्ञानको अधिकारी। तर विषय अनुरागी होइन, विषयको पछि पछि लाग्नेवाला होइन, किनकि जो जसको पछि लाग्यो उही पाउने त हो। विषयको पछि जो लाग्छ त्यो विषय पाउँछ। त्यो विषय भनेको के हो? विषय भनेको प्रसिद्ध संसारका ज्ञानका गुरु अष्टावक्रले के भन्नुहुन्छ शिष्य राजा जनकलाई? विषय भनेको बिख रूप हो, बिख, बिख यस्तो छ। विषयानुरागी आत्मज्ञानको अधिकारी होइन। यस्तो छ 90 श्लोकको वर्णन। यी हुन् संसारको सर्वोच्च मुक्तिशास्त्र जो हो उपनिषद को उपदेशको वर्णन, साथै सर्वोच्च ज्ञानशास्त्र गीताको वर्णन। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट हरेक बिहान 9:30 15 मिनटको कार्यक्रम जुन अहिले प्रस्तुत भइरहेको छ। यसै गरी रेडियो परासी 90.2 मेगाहर्जबाट हरेक दिन 2:45 बजे प्रसारित हुन्छ यही कार्यक्रम। यसै गरी बुटोल मुक्ति एफएमबाट 3:15 बजे हरेक दिन प्रसारित हुन्छ 90.5 मेगाहर्जमा। यसै गरी पाल्पा तानसेन श्रीनगर एफएममा 93.2 मेगाहर्जमा हरेक साँझ 7 बजे प्रसारित हुन्छ। साथै युट्युब ट्विटरमा पनि यो रेकर्डेड भएको हुन्छ। अन्त रूपन्देही एफएम सर्च गर्नुपर्छ। सर्च गर्ने बित्तिकै हामी आफ्नो फुर्सदमा जहाँ पनि जहिले पनि हामी हेर्न सक्छौँ। यस्तो ईश्वरको अहिले कलियुगमा तारतम्य छ। जीवबाट शिवमा परिणत हुनु संसारका सबैलाई, मानिसबाट परमात्मामा परिणत हुनु संसारका सबैलाई सधैँ सम्भव छ, तर समय फेरि आउँदैन, अहिले भइहाल्नुपर्छ। अनि बगेको खोला फर्कँदैन भन्छन्, समयले पर्खिँदैन, बगेको खोला फर्किँदैन, यसलाई बिर्सनु हुँदैन। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट र प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने यहाँ गीता उपनिषद जो संसारको सर्वोच्च शास्त्रहरू हुन्, यसबाट संसारका हामी सबैको तत्कालमा परम कल्याण हुने उपायहरूको बारेमा प्रस्तुति।
अहिले यति नै गरौँ। हरिओम तत्सत। Happy birthday.